छ।
त्यो कुरा
ल।
यसमा तपाईँले फरवर्ड र रिभर्स दुवै फिचर्सहरू हुन्छ होइन। अनि
ब्याट्रीबाट रहेछ ल। ओहो, ब्याट्रीबाट। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान उपमहानगरपालिकाको कार्यालयमा छौँ भनेदेखि यति बेला पूर्व अञ्चल इन्जिनियरबाट चाहिँ गोकार्ड, ओहो गोकार्ड आइपुगेको छ दर्शक महानुभाव। विशेष गरेर यो चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि निमित्त बनिएको यो गोकार्ड हो। ल ब्याट्रीबाट रहेछ ल। ओहो, ब्याट्रीबाट रहेछ। ल चाबी पनि
पेट्रोलबाटै चल्ने हो यो।
होइन, ब्याट्रीबाट।
होइन, यसलाई ब्याट्रीले चल्ने हो, इभी हो।
कस्तो राम्रो है। यसलाई अब बाहिरको यो के भन्छ, के पो भन्छ तपाईँको यो बाहिर गर्ने चाहिँ यस्तो फिनिसिङ के के लास्टमा हुन्छ नि।
त्यो
के ए त्यही त।
छाना साना लगायो भने अलि लोडहरू बढ्छ, स्पिडहरू कम हुन सक्छ भनेर।
ए ल अगाडिपट्टि लाइट पनि रहेछ, लाइटहरू पनि व्यवस्थापन गरिएको रहेछ। ल विशेष गरेर यो चाहिँ मेयर साहबको चाहिँ नि लागि बनेको यो गोकार्ड हो।
यहाँ तल इन्जिनियरिङबाट आउनुभयो होइन तपाईँहरू?
मेयर साहब आउँदै हुनुहुन्छ।
के बिई के भन्छ,
बिएमई मेकानिकल इन्जिनियरिङ।
मेकानिकल कुन इयर भन्छ?
हामी फोर्थ इयर हो, भाइहरू सेकेन्ड थर्ड इयरको छन्।
बिईपट्टिबाट मेकानिकल होइन, फ्याकल्टी भन्छ होला होइन त्यो।
यो ए पोखरामा दोस्रो भएको यो, ए रेसिङको लागि कम्पिटिसनमा पोखरामा गएको भन्ने खालको रूप भर्खरै यहाँ आएको छ। अझ डिटेलमा चाहिँ कुरा आउँछ नै होला, दोस्रो भएर आएको भन्ने खालको कुरा छ। यस्तो छ, दुईपट्टि नै यो सकअप छ, सकअप राखिएको छ, बिचमा चाहिँ यो ह्यान्डल छ, अगाडिपट्टि डिस्प्ले पनि रहेछ।
अनि यो एक महिना
त्यसै गरी मोटर जडान गरिएको छ यहाँ
पेन्टिङ यताउति सब फिनिसिङ गर्दाखेरि अलिक टाइम लाग्यो। एक महिना बनाएको र फिनिसिङ पेन्टिङ सेन्टिङ 15 दिन लाग्यो।
अस्ति नै त्यहाँ बनाउँदै हुनुहुन्थ्यो नि
रेसमा अस्ति हामीले बनाएको थियो, त्यो बेला फिनिस थिएन हाम्रो, पछि गएर यसलाई पेन्टिङ गरेर अलि फिनिसिङ गरेको हामीले।
पोखरा लगेर रेसिङमा एकपल्ट अरे, अनि त्यसपछि चाहिँ यता आएर फिनिस पहिले बनिसकेको थियो बनाउन, एक महिना लगाएर बनाएको थियौँ। पछि चाहिँ फेरि ल्याएर पेन्टिङ गरेर यताउति।
2 लाख प्लसमा।
यहाँबाट पनि केही सहयोग
यहीँबाट फन्डिङ यहीँको हाम्रो मेयरज्यूले दिनुभएको थियो, हामीलाई फन्डिङ गर्नुभएको थियो उहाँहरूले।
ए नगरपालिकाबाट चाहिँ नि यो फन्डिङमा बनेको रहेछ। यो लगभग लगभग 2 लाख हाराहारीको चान्चुनेमा बनेको भन्ने खालको कुरा छ। यति बेला Tribhuvan University Institute of Engineering Purvanchal campus धरानका विद्यार्थीहरूले चाहिँ नि यति बेला यो गोकार्ड निर्माण गर्नुभएको छ। मेयर साहबलाई हामी यति बेला पर्खिरहेका छौँ। केही छिन पछाडि मेयर साहब आउनुहुनेछ र उहाँले भन्दै हुनुहुन्थ्यो घरदेखि अफिस आउने, अफिसदेखि घर जाने चाहिँ यो गोकार्ड प्रयोग गर्छु, किनभने यहीँ बनेको यो सवारी साधन प्रयोग गर्छु भनेर भनिराख्नु भएको छ। हेरौँ अब के हुन्छ।
शेखर सर कुदाउने हो, डिस्प्ले पनि रहेछ है।
के आयो त? ए यो चिज आयो। नमस्कार।
ल फाइनली दर्शक महानुभाव
ल नमस्कार।
खालि कुद्दा कुद्दा जाउँ जाउँ भन्नेको भइराखेको थियो।
ए होइन, यहाँ बैठकले गर्दा यो कार्ड बनाउनु पर्ने।
ए हजुर, यो आयो भनेर कता गए भाइहरू? यी छन् सबै भन्ने छ। उतापट्टि नगरपालिकाको लोगो छ उतापट्टि।
लेख्नु लेख्नु ल।
हजुर
हाम्रो लु के हो यो, अलिकति केही भन्नुहुन्छ कि के गर्ने?
भाइ,
हजुर भनौँ
अँ
यो हामीले custom made four wheel vehicle बनाएको छौँ होइन।
अँ अँ
यसलाई स्पेसली भन्नुपर्दा गोकार्ट भन्छौँ।
ए
अब तपाईँले अस्ति हामीले मलाई भनेको अनुसार तपाईँको अनुसार यो हामीले बनाएको गाडी होइन, तपाईँकै फन्डिङले भएको हो।
हो
यो हाम्रो इभी हो, इलेक्ट्रिक भेहिकल भयो, ब्याट्रीले चल्ने हो, मोटर छ, कन्ट्रोलर हो, रिचार्ज गर्नु पाउनुभयो।
ब्याट्रीले चल्छ। अच्छा।
एक तपाईँको फुल रिचार्जमा लगभग 30 देखि 35 किलोमिटरसम्म चल्छ होइन। अनि स्पिड चाहिँ म्याक्सिमम् स्पिड 50को छेउछाउ हुन्छ।
50सम्म कुद्छ, थुप्रैको रहेछ नि त स्पिड त। अच्छा ल, कसरी अरू केही छ?
अरू केही बताउनुहोस् त्यहाँ। अरू
त्यो कुरा
ल
यसमा तपाईँले फरवर्ड र रिभर्स दुवै फिचर्सहरू हुन्छ होइन। अनि के भन्छ, यहाँ डिजिटल स्क्रिन छ, त्यसमा तपाईँले कति डिस्टेन्स कुद्यो, ब्याट्री पर्सेन्टेज र स्पिड
अच्छा अच्छा।
देखाउनु न, देखाउनु त।
कति स्पिडमा कुद्न सक्छ त्यो हेर्न सक्नुहुन्छ। अब चाबी
खै
ल ए ए भर्खर जानुभयो।
आउँदैछ भर्खर भर्खर।
ल ठिक छ, ल ठिक छ।
यो हामीले एक महिनाभित्रमा सुरुमा बनाएको होइन। यो रेस हुँदा हाम्रो डेल्टा 5 100मा
त्यही त, तर तपाईँहरूको त्यो इक्जाम के केले गर्दा भन्ने सरलाई त मैले
हो
अस्ति यो हामीले अस्ति नै बनाएको हो, रेस गरिसकेको हो।
भनिरहेको थिएँ।
यहाँ पनि रेस गरेको हो, पोखरा गएर यहीँ यसैले रेस गरेर सेकेन्ड भएर आएको होइन।
ए यसैले ल हाँसाउनु।
यसैले पोखरा गएर सेकेन्ड भएर आएको, दुईवटा रेसमा यो पार्टिसिपेट हाम्रो भइसक्यो।
यो यसको लाइट पनि छ कि के हो, हेडलाइट?
एकदम छ हेडलाइट, साइड लाइट, brake light.
ल ल, यहाँ डेमो गरेर देखाउनुहोस्।
ल डेमो गरेर देखाउनु त। ल एकदम राम्रो।
कहाँ जानुभयो?
चाबी, ए चाबी त लानु। ल ल, म एकछिन निस्किहालेँ।
अरू फङ्सन्सहरू बताउनु त।
यो सिटलाई अलिकति माथि लिएको भए कुदाउन सजिलो हुन्थ्यो नि। र यो फेरि ब्याग।
त्यस्तो गर्न सक्थ्यो होइन, तर यो हामी मेनली अलि रेसिङमा फोकस गरेर बनाएको छौँ नि त। अब हाई स्पिडमा टर्निङ गर्दाखेरि मान्छे बाहिर जान सक्छ भनेर
यो चाहिँ कम्पिटिसनमा भाग लिन्छ अनि रेसिङलाई सजिलो बनाउनलाई।
सक्दो ग्राउन्ड क्लियरेन्सलाई हामीले तल राखेको हो, हाई स्पिडमा कुद्दाखेरि स्टेबल हुन्छ भनेर।
ए
रेसिङमा त बढी स्पिडमा कुदाउनु पर्यो।
त्यो पनि हेर्नु पऱ्यो नि।
भयो होइन, यो हाम्रो एक्सिलेटर भयो, यो ब्रेक भयो,
ठिक छ, एकछिन तपाईँले त्यो कुदाएर देखाउनुहोस् न सुरुमा। अनि
अनि यो हामीले ब्याट्री भयो, यसलाई निकालेर हामी चार्जमा लाउन सक्छौँ यहीँ। ब्याट्री निकाल्नु पर्दैन, चार्जर कनेक्ट यहीँ ल्याएर चार्जर देखाइदिनु, चार्जर यहाँ छ, चार्ज भइहाल्छ।
ओहो, चार्जर ट्याक्क।
अहिले यसमा केही पनि
त्यो साँच्ची उता त्यो आविष्कार केन्द्रमा पानी बिजुली जोड्ने कुराको के हुँदैछ?
उनीहरूले एस्टिमेट यहाँ पठायो होला। यहाँ हाम्रो
यो म चाहिँ होइन यहाँ थुप्रो विषय लिएर बसिरहेको हुन्छु कि, त्यसले गर्दा तपाईँहरूलाई यसो फलोअप नगरी त हुँदैन।
हजुर हिजो मलाई हाम्रो।
त्यहाँबाट ट्याक्कै सँगले। अच्छा ओके, ल बस्नुहोस्, बसेर यसो देखाउनु त डेमो एकजनाले।
ल यति बेला यो गो कार्डमा
त्यो ऊको के भन्छ अरे, तल आविष्कार केन्द्रको त्यो बिजुलीको के भयो किरणजी?
उहाँ बसिसक्नु भएको छ भनेदेखि विशेष गरेर अन पनि गरिसक्नु भएको छ। सेफ्टी बेल्ट लाउँदै हुनुहुन्छ।
एकचोटि बुझौँ न ल, बुझौँ न, मलाई फोन गर्नु। म यहाँ के अरे उसमा छु, के अरे तल।
ल स्टार्ट पनि भइसकेको छ।
के को नाचको के भन्छ?
यो चाहिँ यताबाट एक्सिलेटर, उता ब्रेक होइन।
बैठक को को बस्नुपर्ने बैठक?
ब्याक
ल यता बोलाउनु नि। तपाईँहरू मलाई भेट्न हो, आउनु न, आउनु नि यहीँ, म जहाँ छु त्यहीँ हो अफिस।
ब्याक रिभर्समा जानु पर्ला।
भयङ्कर मेहनत गर्नु ए, छोड्नु है त्यहाँ
ल धरान, ल आदरणीय दाजुभाइ दिदीबहिनी, यतिखेर हामी धरान उपमहानगरपालिकामा र
रिभर्स।
ल मेयर साहबको लागि चाहिँ नि यो बनेको
ए
गोकार्ट यति बेला यहाँ टेस्टिङ भइराखेको छ।
ल ल, अब मलाई सिकाउनु त, मलाई सिकाउनु त। ए त्यो चाहिँ ऊ हो रिभर्स र
हजुर, ठ्याक्कै त छुट्टिन्छ।
राइट। ल ल देखाउनु। ल
दर्शक यति बेला मेयर साहब चढ्दै हुनुहुन्छ।
ल म बसेँ है। यहाँ बस्ने अनि के गर्ने भन्दाखेरि यसो
यो
यो चाहिँ हाम्रो
गर्ने।
एक्सिलेटर भयो होइन,
यो चाहिँ एक्सिलेटर, यो चाहिँ ब्रेक।
हजुर हजुर
अच्छा
अब एक्सिलेटर तपाईँले बिस्तारै दिनुपर्छ, एकैचोटि वाक्क दिनुभयो भने वाक्क जान्छ होइन।
हो, उता जानु है, उता जानु है। होइन, I don't have license.
अहिले बन्द छ।
अब हुन्छ होला, पहिला सिक्दा
हो, तर यो चाहिँ आराम पो रहेछ नि त यहाँ त। यहाँ ट्याक्क हेलमेट पनि चाहियो।
ए अनि मेन प्रब्लम यहाँनिर हो सबभन्दा मेन प्रब्लम।
उता जाउँ है, उता जाउँ है।
ल
अब यो अन गर्ने, अन गर्ने, यो ब्रेक, यो एक्सिलेटर।
अब यो भइसकेपछि यहाँ स्टार्टको लागि एउटा स्विच छ, थिच्नु
ए यो चाहिँ स्विच, ल अन गर्ने
यो स्टार्ट भइसकेपछि अब तपाईँले एक्सिलेटर दिनुहुन्छ भने अगाडि बढ्नु, यो फरवर्ड भयो, ब्याक गर्नु पऱ्यो भने तपाईँले यसरी गर्नुहुन्छ नि, फेरि एक्सिलेटर दिनुहुन्छ।
भयो। स्टार्ट भयो भनेको चाप। ए
अहिले फरवर्डमै जाने होइन, यो भयो।
यो चाहिँ फरवर्ड, यो उता चाहिँ फरवर्ड।
अब एकचोटि तपाईँले अब
उता जानु है, फेरि पछाडि आउँछ।
पछाडि आउँदैन, अब थोरै बिस्तारै बिस्तारै एक्सिलेटर दिनु।
बिचमा तल
ल दर्शक महानुभाव, यति बेला मेयर साहब
ल
ल यति बेला दर्शक महानुभाव मेयर साहबले स्टार्ट गरेर फर्काउँदै हुनुहुन्छ। ल फर्काइसक्नुभयो, फर्काइसक्नुभयो, ब्याक गर्दै हुनुहुन्छ। अब
यो चाहिँ के अरे, यो चाहिँ स्विच अन गर्नु गरेर मात्रै हुने है, यसो गरेर
अलिक जोडले दिनु।
यो झ्याट झ्याट।
यो तपाईँको चेनले अब यो वाक्क दिनुभयो भने त्यस्तो हुन्छ, स्लोली दिनुभयो भने बिस्तारै हुन्छ।
ए ए
एकैचोटि जोडले जोडले त्यसलाई प्रेस गर्यो भने
यो त आनन्द हुने रहेछ।
यहाँ यो डिस्प्ले पनि आउँछ होइन, के छ होइन?
आउँछ।
ए
30% चार्ज भएर अहिले 50%।
यहाँ 75 र 100% हेराउँछ।
अच्छा, चार्जर चाहिँ यो I mean like कुन हो?
त्यो कति डिस्टेन्स कुद्छ यसलाई यहाँबाट निकाल्नुपर्छ, यसलाई अनि ठ्याक्कै चार्जमा लाग्छ।
कसरी भन्नु त?
निकाल्नु।
ए सिस्टम।
भयो
दुईटा ब्याट्री भएकोले दुईटा
अन्त चार्जर कहाँ छ?
ए ल्याउनु त यो दुइटै ब्याट्री हो है, यो चाहिँ ब्याट्री,
चार्जर ब्याट्री दुईटा रहेछ,
यो चार्जिङको
यो जुनै पनि उयो गर्दा भयो होइन?
प्लगहरूमा कसरी चार्ज गर्ने भन्ने विषयमा यति बेला उहाँले जानकारी गराइराख्नु भएको छ दर्शक महानुभाव।
उल्टो भयो भाइ।
ल
ए
यो भइसकेपछि यसमा
अब यो चार्ज भयो।
यो पावर सप्लाई दिनु, अब यो ब्याट्री चार्ज हुन्छ, फुल भइसकेपछि यहाँ ग्रिन बत्ती
जोड्नुपर्छ।
ए यो ए I mean like यो र यो जुनै गर्दा पनि हुने हो?
बल्छ।
ए दुईवटा ब्याट्री, अच्छा
दुईटा ब्याट्री,
यसलाई फुल चार्ज गर्नु, त्यसपछि एउटा चार्ज लिनु खोज्यो तर दुवैबाट बन्द गर्नु।
अच्छा। दुइटै ब्याट्रीको डिस्प्ले यहाँ देखाउँछ?
हेराउँछ हेराउँछ
एकछिन यो अन गर्दा भयो नि होइन?
कुद्दाखेरि दुवैको।
अन गर्दा भयो नि।
हजुर,
कुन चाहिँ हो यो? अब जस्तै यो ब्याट्री कुन हो?
अहिले सप्लाई गएन नि त, पावर सप्लाई गएन नि त, र कन्ट्रोल
ए ए ए ए ए ए ए ए
दुईटा ब्याट्री चाहिँ प्यारल जोइन भएको छ कि सँगै नै देखाउँछ कि उनीहरूले चाहिँ त्यो
ए ए
रन हुँदाखेरि दुवै ब्याट्रीको
दुवै ब्याट्री एउटै देखाउँछ।
ए यो चाहिँ पावर होइन त?
टोटल एग्रिगेटको एभरेजको पर्सेन्टेज
ए त्यहाँ पनि रहेछ।
यो चाहिँ इन्जिनियरिङ
त्यस्तै हो त।
पोजिटिभ नेगेटिभ मिलेन कि भाइ?
क्याम्पसबाट बनाएको कार्ट, गो कार्ट।
अब अन गरौँ।
ल चार्ज कसरी गर्ने भन्ने विषयमा पनि यति बेला उहाँहरूले जानकारी गराइसक्नु भएको छ।
पर्सेन्टेज भयो ब्याट्री। डिस्टेन्स चलाउँदाखेरि तपाईँको यहाँ स्पिड हेराउने भयो।
ए यो कति डिस्टेन्स कुद्यो भयो?
अहिले भोल्टमा देखायो, चलाउँदाखेरि किलोमिटरमा देखाउँछ,
अच्छा अच्छा।
कति कुद्यो भनेर हेराउँछ। यहाँ स्पिड भइहाल्यो,
यिनीहरू चाहिँ के हो? यो चाहिँ ऊ पनि रहेछ त, हर्न पनि रहेछ त होइन?
चल्छ। त्यो अन भयो होइन, अब उता जानु पऱ्यो होइन,
Side light
side light ए इन्डिकेटर पनि
side light
बलिरहेको छ।
इन्डिकेटर त्यहाँ अगाडि इन्डिकेटर बलिरहेको छ।
बलिरहेको छ।
अब यता जानु पऱ्यो भने
यो चाहिँ के हो न?
यो तपाईँको हेडलाइट
ए
ल लाइट बल।
फरवर्ड
कति?
रिभर्समा पनि कुदाउँदा
ल यो छोड्नुहोस् है,
इन्टरमिडिएट
ल रिभर्स आयो, ल रिभर्स।
छोड्नुहोस् है। भयो,
प्रेस गरेर छोड्नु न, प्रेस गरेर छोड्नु। अब स्टेरिङमा
अगाडि नै आयो, छोड्नुहोस् है।
ओ
एकदम राम्रो छ। ल अब निस्केँ है म। ल ल निस्केँ है। यसको ऊ चाहिँ ल ल ठिक छ। फोटो खिचौँ अनि केही भनौँ पनि होइन, देखिराखिएकै छ है, देखिराखिएको हाम्रो चाहिँ नि यहाँ लेखिएकै छ होइन, Purvanchal campus, engineering campus TU अन्तर्गतको जुन एउटा चाहिँ नि हाम्रो धरानमा क्याम्पस छ, धेरै पुरानो,
यो हाम्रो 40 सालबाट पढाइ सुरु भएको भनेपछि अब 42 वर्ष भयो।
40 साल भनिसकेपछि 42 वर्ष भइसक्यो होइन, त्यति पुरानो कलेज छ। त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि अब असङ्ख्य इन्जिनियरहरू होइन के अरे उत्पादन भएर चाहिँ नि गइसक्नुभयो। र अहिले जुन तपाईँहरू कुन इयरमा हुनुहुन्छ, कता के हो?
हामी फाइनल इयरमा सकिसक्यौँ, तर
फाइनल इयरमा सकिसकेको छ। र तपाईँहरूले चाहिँ नि अब हाम्रो काजी सरसँग चाहिँ आउनु भएको छ। तपाईँहरूले जुन यो बनाएर ल्याइदिनु भयो, यसको एकदम राम्रो छ यो हरेक कुरा। पोहोर पनि आएको थियो, तर पोहोरको चाहिँ अलिकति
पुरानोहरू
अलिकति त्यो खालको थियो त्यो।
स्क्रैपबाट बनाएको थियो।
र यसपालि चाहिँ अलिकति यो राम्रो मोडल आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले गरिराख्नु भएको छ। यो ठुलो कुरा हो मेरो लागि चाहिँ, किनभने यो खालको कामहरू नगरिकन होइन, आविष्कार नगरिकन, यो खालको चाहिँ नि एउटा उत्पादन नगरिकन चाहिँ देश समृद्ध बन्दैन। गफकै भरमा मात्रै बनाउने भनेर भन्नु केही पनि छैन होइन, तर कामले नै गर्ने हो भने चाहिँ यस्तो खालको तपाईँको चाहिँ नि अभ्यासहरू यहाँहरूले गर्नै पर्छ। र म चाहिँ अलिकति फरक खालको इन्ट्रेस्ट राख्छु। हामीले त्यहाँ एउटा इनोभेसन सेन्टरको भवन पनि बनाएको छौँ, तर त्यहाँ इक्विपमेन्ट्स जोडेका छैनौँ। यसपालि मैले माथि शिक्षा मन्त्रीज्यूलाई पनि भनेँ र प्रदेशमा पनि भनिरहेको छु, र यहाँबाट पनि केही हामी पहल गर्छौँ त्यहाँ नयाँ मसिनहरू थप्नका लागि, र त्यहाँ इलेक्ट्रिसिटीको ऊ पनि थप्नुपर्ने छ लाइन, इलेक्ट्रिकल लाइन। र त्यहाँ तपाईँहरूले चाहिँ नि त्यो यो अहिले जहाँ तपाईँहरूले बनाउनु भयो यो ओपन स्पेसमा बनाउनु भयो होला होइन, त्यहाँ गएर चाहिँ त्यो वर्कआउट त्यहाँनिर भनौँ न त्यो वर्कसपमा गएर काम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होला भन्ने मलाई लागेको छ। त्यसको लागि त्यहाँ त्यसरी बनाएको हो। र जो जतिले यो गो कार्टलाई चाहिँ होइन लागि यसरी डिजाइन गरेर यो चाहिँ एउटा होइन कुद्न लायक बनाउनका लागि मेहनत गर्नुभएको छ, विद्यार्थीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँ सधैँभरि यसरी नै अगाडि बढ्दै जानुहोस्। यो कसैले भन्ला यो सानो कुरा भन्ला, यो चाहिँ मेरो लागि ठुलो कुरा हो फेरि होइन, यसको महत्त्व मैले बुझेको छु। र आगामी दिनमा पनि अब हामीले चाहिँ नि अब धेरै चाहिँ हामीसँग हुन्न होइन, तैपनि बेटर देन लास्ट इयर होइन हामी पैसाहरू सहयोग गर्छौँ ताकि तपाईँहरूले चाहिँ नि अब यसरी काम गर्न सक्नुहोस् है, त्यो चिज छ। र इन्जिनियरिङ कलेजसँग धेरै राम्रो हाम्रो साइनो पनि छ होइन, त्यसो भन्दा अरूसँग चाहिँ नभएको भन्ने फेरि अर्थ नजाओस्, यता मिडिया पनि यतिकै हुनुहुन्छ त्यसले गर्दाखेरि। तर सबभन्दा धेरै चाहिँ इन्जिनियरिङ कलेजसँग हामीले सहकार्य गर्न पाउँदाखेरि म चाहिँ खुसी छु होइन। त्यो चाहिँ क्याम्पस चाहिँ कस्तो हुन्छ भन्नेमा डिपेन्ड गर्छ होइन। उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ साँच्चै नै हाम्रो काजी सर होइन, हेल्पफुल, केही गरौँ भन्ने खालको। मै जस्तो भन्नु त मिल्दैन होला, मै जस्तो म त्यस्तै त्यस्तै छु। र यसरी हामीले चाहिँ नि काम गरौँ, म त्यही भन्छु तपाईँहरूलाई होइन। र यो कार्डको लागि जे जति तपाईँहरूले चाहिँ मेहनत गर्नुभएको छ धन्यवाद दिन चाहन्छु। अरू त के भन्ने होला र होइन। र हामीले सकेको सहयोग हुनु त अब त्यो टियुको अन्तर्गत छ यहाँको, त्यहाँ हामीले त्यस्तो अरू कुरामा हामीले इन्टरफियर गर्न मिल्दैन, तर त्यहाँ तपाईँहरूलाई भएको अब साह्रो गाह्रो अप्ठ्याराहरू जति छ त्यसलाई चाहिँ अब भने जस्तो त हाम्रो पनि छैन, तर केही यसो राहतको रूपमा पनि हामीले सहयोग गर्न सक्यौँ भने पनि I feel lucky होइन। सहयोग गर्नुको लागि म चाहिँ खुसी छु र तयार पनि छु। र तपाईँहरू जस्तो इन्जिनियर्सले होइन यस्तो गाडीहरू पनि बनाओस् हाम्रो देशमा भन्ने चाहना राख्छु क्या म। त्यस्तो त्यो होइन ब्याको लोडरहरू पनि बनाउन सक्नुहुन्छ, तर इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन र, काम गर्ने वर्कसप हुनु पऱ्यो, अनि काम गर्दाखेरि एउटा इन्करेजमेन्ट हुनु पऱ्यो होला होइन। मुखले मात्रै होइन बजेटले पनि फेरि इन्करेज गर्नु पऱ्यो होला होइन र। मुखले त फेरि हामी त अब सिङ्गापुर एकैछिनमा बनाइहाल्छौँ कि, नेपालको राजनीति गर्ने मान्छेहरू त खतरा हुन्छौँ नि त, हामी त आफ्नै भाषण गर्नु पऱ्यो भने म पनि 5 घन्टा ठोकिदिन्छु, कसैले भ्याउँदैन संसारमा। तर बजेटले होइन इन्करेज गर्नु पऱ्यो र जति सक्दो हामी गर्छौँ र अरूलाई पनि गर्नुपर्छ भनेर मैले प्रदेश र केन्द्रलाई पनि झक्झकाएको छु क्या यो विषयमा चाहिँ। त्यो त्यहाँ त्यो इनोभेसन सेन्टरमा अब ठुल्ठुलो लेथ मेसिनहरू चाहिन्छ होला होइन, के चाहिन्छ होला नि त त्यहाँ त इक्विपमेन्ट्स त है, मेसिनहरू थुप्रो चाहिन्छ होला।
मेसिनहरू थुप्रो।
बिचरा अब यो कसरी काट्नुभयो यहाँले होइन, सम्झिन्छु होला, कसरी बङ्गाउनु भयो होला, औजार छैन हातले घुमाउने कुरो भयो होइन।
हजुर, हो हो।
यो पेन्टिङ गर्दा हातले गरेको होला होइन, स्प्रे भइदिएको भए कस्तो सजिलो हुन्थ्यो होला होइन, फुक गरेर ट्याक्क पढ्न पाइन्थ्यो होला। यी कुराहरू सबै कुरा फिल गरिरहेका छौँ हामीले र बिस्तारै गर्दै जाउँ। र वान्स अगेन फेरि पनि होइन तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु सम्पूर्ण है, यङ युवा हुनुहुन्छ भर्खरको, देशको भविष्य तपाईँहरूकै हातमा छ है।
हुन्छ सर।
तपाईँहरूले कहिले पनि हरेस नखाइकन काम गर्नुपर्छ। अप्ठ्यारा गाह्रो अभाव त त्यस्तै छ हाम्रो होइन, यो सबै कुरालाई चाहिँ जितेर म त्यो भन्न चाहन्छु। र हाम्रो काजी सरलाई फेरि पनि धन्यवाद छ, because you are the leader of the engineers, होइन? धन्यवाद छ सबैलाई। ल, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ है, यहाँ हाम्रो कुरा सुन्नेहरूलाई पनि धन्यवाद छ फेरि। ल, thank you. एउटा फोटो खिचौँ है, कसरी खिचौँ भयो उहाँहरूको सरहरूको आयो को आयो
होइन, यस्तो चढ्ने कोही पनि छैन भनेपछि त पक्कै मेयर आयो भन्ने थाहा भइहाल्छ।
ल, यति बेला चाबी सबै
त्यस्तै देखियो।
सर, यो सिट अलिक अल्गो गर्नु मिल्दैन अलिक माथि?
मिल्छ।
त्यो होइन, अघि उहाँहरूले रिजन बताउनु।
यो चाहिँ कस्तो भने रेसिङमा कम्पिटिसनमा भाग लिने।